मैले भने नि, अब जसले पनि काम गर्छ तर कतिजना चाहिँ धनी हुन सक्छ त, जब गरेरै कसरी धनी हुने त्यो कुराहरू चाहिँ मलाई क्यानाडा गएर चाहिँ त्यो कुरा सिकायो। होइन, मैले सुन्न त तपाईँको 1999तिरै मैले सेयर मार्केटको बारेमा सुनेको थिएँ, होइन, हाम्रो सेयर मार्केट धेरै पुरानो छैन, तर म चाहिँ नेपालमा बसेर खास केही नै सिकिनँ कि यो भनौँ 2012मा बिहा भयो, 14मा गएँ म, त्यो बेलासम्म म सेयर मार्केटमा केही नै नगरेको मान्छे। त्यो भएर चाहिँ उता गइसकेपछि मलाई चाहिँ अलिकता लाइफको रियालिटी चाहिँ अलिकता थाहा भयो, होइन। अब जब पनि भने जस्तो मैले पाइनँ, अलिकता ऊ भयो। अनि म यतिकै दिउँसो बसेको बेला चाहिँ खोज्न थालेँ यो धनी कसरी हुन्छ भनेर युट्युबतिर। त्यहाँ एउटा भिडियो आयो रोबर्ट कियोसाकीको, होइन, रिच ड्याड पोर ड्याड, त्यसले किताब लेखेको छ, खतरै मान्छे हो त्यो। त्यसको चाहिँ बुक चाहिँ होइन, भिडियो आयो। त्यो भिडियोले चाहिँ के भन्यो भनेदेखि चाहिँ इन्भेस्टमेन्ट गर्नुपर्छ है भन्यो। धनी हुनु छ भने चाहिँ इन्भेस्टमेन्ट गर्नुपर्छ, अरू उपाय छैन। तपाईँले जागिर गर्ने मान्छे धनी हुन सक्दैन, धनी हुन सक्छ तर जागिर गरेकै मान्छेले चाहिँ यदि इन्भेस्ट गर्छ भने चाहिँ त्यो चाहिँ अझै धनी हुन्छ भन्ने चाहिँ एउटा त्यो कुरा भन्यो।